यं वर्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिवैस्तवै वेदैसाङ्गपदा कर्म पनि खदयायन्ति यं सामागा ध्यान वसिष्ठ तेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं दबिन्दु सुरसुरा गणा देवाय तस्मै नमः। श्रीमचन्दनचैतो जबलम्पु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलास मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वस्तुमैत्रैलोक्याय माताचिरं मुखं करोति वाचालं पङ्गु लग्यते अग्रिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मितेजस्य यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तदोदयमुदीरयेत्। साष्टाङ्ग नमन कृत्य श्रीस्वस्थानी परमेश्वर्यै कथा सुतपमा देव्या श्रुतविष्टबलं लभ्यत। ओम श्रीस्वस्थानी परमेश्वर्यै नमः। एकविशाेंअध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भएपछि शिवशर्मा शिवभट्टका घरमा रहँदा रहँदै त 8-10 वर्ष बित्यो। एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि आफ्नो घर सम्झाउँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिवशर्माले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पितामाता, तपाईँहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रा को छन् र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिवशर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नहोस्, एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउला। मेरो पनि को छ र, मातापिता इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। मन परेको खाना लाउन दिई पालन गर्ने यस्ता तपाईँहरूलाई छोडी हामी कता जाउँला। यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिइजानुहोस्, तपाईँलाई एक्लै जान दिने छैन, तपाईँ बिना म कसरी रहौँला। गोमाका यी वचन सुनि शिवशर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्यावस्था छ, मसँग जान सक्दिनँ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीतताप भोकदेखि दुःख पाउँछौ। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्। यस अर्थले तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउँला। 2 महिना भनेको कति दिन हो र? यति शिवशर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घन्टा पनि तपाईँ बिना रहन सक्दिनँ। फेरि शीतताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउला, जो गति तपाईँको होला सोही गति मेरो पनि होला। ए म यहाँ एकछिन पनि बस्न सक्दिनँ, मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौँला। गोमा ब्राह्मणीका यी मधुर वचन सुनि शिवशर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ। आफ्ना परमेश्वर पति परमेश्वरको यस्तो आज्ञापछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्धावस्था भयो, छोरी भने पनि छोरा भने पनि त एउटी छस्, तैँले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पियाउला, त पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ, त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पतिलाई जान दे, 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना मातापिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता माता, स्त्री जातिका सम्पूर्ण तीर्थव्रत दान धर्म आफ्ना पति नै हुन्, पति भएसम्म केही तीर्थव्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखेको छ, जो तपाईँले पनि हेर्नुभएकै छ। मैले के भन्नुपर्छ, स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे वा गाली गरे लाटी हुन्छ, लुकाई खाए कुकुर्नी हुन्छ, द्रोह गरे द्रोही हुन्छ। यस कारणले मलाई नछेकी जान दिनुहोस्।
वृद्ध भएका पतिलाई म नभएमा बाटोमा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्किआउला। गोमाले यति भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त? आफ्ना पतिका साथमा जा। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गए। डोलीहरूलाई बाटोमा राम्रो गरी लानुहुने अराई गोमासँग भने, हामीलाई नबिर्सनु, चाँडो फर्किआउनु। यति भनी बिदा भए। तब गोमाले मातापितालाई दण्डवत प्रणाम गरी आफ्ना सङ्गी साथीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलीहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलीहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड केदारखण्डे महावती संवादे श्रीस्थानी परमेश्वर तथाया श्री गोमा स्वगृह प्रस्थान नाम एकविंशो अध्याय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशयं क्षोभरहितो वरुणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पितृणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु सर्वदा सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चुदार कथा प्रसङ्ग या कुन्देन तुषारहार हबला या शुक्रवृषावृत्ता या वीणा वर्धन मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा चतुशङ्कर परविधि विधै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाडेपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्मना वा निश्वेत स्वागतम करोमि एतत् सकल परस्मै नारायणेति समर्पयेत श्रीस्वस्थानी परमेश्वर्यै नमः।